पूर्व सांसद एवं महासमिति सदस्यज्यू, उपस्थित हुनुभएका महाधिवेशन प्रतिनिधिज्यूहरू र यो ड्यासमा मैले मान्नुपर्ने, मैले सधैँभरि श्रद्धाका रूपमा लिनुपर्ने सम्पूर्ण व्यक्तित्वहरू र यो कटुसे बजारभित्र र अन्य ठाउँहरूमा मेरो आवाजको दायरामा भित्र बस्नुभएका सम्पूर्ण कङ्ग्रेस प्रेमी, लोकतन्त्र प्रेमी सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। र यो चुनावी कोर सभामा सम्बोधन गर्दै गर्दाखेरि यो देशको, यो मुलुकको परिवर्तनको निमित्त, यो देश र यो मुलुकको क्रान्तिको निमित्त शहादत प्राप्त गर्नुहुने सात खाल्डेका शहीदहरू, टिमुर रिपोर्टे काण्डका शहीदहरू, विभिन्न आन्दोलनका चरणमा शहादत प्राप्त हुने शहीदहरूप्रति म हार्दिक नमन व्यक्त गर्दै हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। आज मलाई साँच्चै गर्व लागेको छ यो कटुसे बजार, यो लक्ष्मीपुरमा आइपुगेर मेरो आफ्ना चुनावी माहौलमा केही शब्दहरू राख्न दिएकोमा म आयोजक मित्रहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साँच्चै मलाई गर्व लाग्छ यो चार तारा अङ्कित झन्डाको मुनि बसेर मैले सम्बोधन गर्दा मलाई साँच्चै गर्व लाग्छ। हो, म एउटा किसानको छोरो हो, म किसान परिवारमा जन्मेको, तर मैले जन्मदै गर्दाखेरि म किसानकै घरमा जन्मन्छु भनेर सोचेको थिइनँ। म छोटो कदको छु, तर म जन्मदै गर्दाखेरि छोटो कदको हुन्छु भनेर मैले सङ्कल्प गरेको थिइनँ, मैले विचार गरेको थिइनँ। तर जब मैले समाज बुझ्दै गएँ, जब सामाजिक अवस्थाहरू बुझ्दै गएँ, जब मान्छेहरूलाई चिन्दै गएँ, तब जब मेरो मस्तिष्कमा मेरो कुराहरू खेल्न थाल्यो, जब मेरो आँखाले देखेको कुराहरूलाई यो गलत र यो खराब भनेर निर्णय गर्ने सक्ने क्षमता ममा आउन थाल्यो, त्यतिखेर जब त्यो क्षमता मेरो दिमाग निर्माण भइसकेपछि, विकसित भइसकेपछि, समाजलाई चिन्न थालिसकेपछि मैले यो चार तारे झन्डा अङ्कितको पार्टी नेपाली कङ्ग्रेसलाई रोजेको हो। तपाईँलाई पनि त्यही हुनुपर्छ जस्तो लागेको छ। उपस्थित तमाम सम्पूर्ण साथीहरूलाई पनि यही गर्व लागेको हुनुपर्छ जस्तो लाग्छ। साँच्चै भन्नुपर्दाखेरि जति मैले गर्वान्वित भएको छु, जति म यहाँ बसेर आनन्दित लिएको छु, तपाईँ सम्पूर्ण तरुण साथीहरूले पनि त्यति नै आनन्दित हुनुभएको छ जस्तो मलाई लाग्छ। म केही विगतका परिवर्तनका कुराहरूलाई जान्न चाहन्छु। हो, हुन त इतिहास इतिहास नै रहन्छ, तर इतिहास सँगसँगै फेरि सम्पूर्ण कुराहरू पनि इतिहास निर्माता पनि हुन जरुरी छ। अबको निर्वाचन भनेको यो इतिहास निर्माण गर्ने निर्वाचन हो। आजको उम्मेद्वारहरू इतिहास रच्दै हुनुहुन्छ, विभिन्न पार्टीका उम्मेद्वारहरूले पनि इतिहास रच्दै हुनुहुन्छ, विभिन्न योजनाहरू लिएर तपाईँको माझमा आउनुभएको छ। विभिन्न पार्टीको पार्टी बीचको आस्था, पार्टी बीचको सिद्धान्तहरू केही गलत नहुन सक्ला, तर के हो भन्दै गर्दाखेरि त्यहाँभित्रको व्यक्ति विशेष गौण हुन्छ। यदि व्यक्तिको विचार र व्यक्तिको योजनाहरू स्पष्ट हुन सकेनन् भने, यदि व्यक्तिमा इमान्दारिता हुन सकेन भने त्यहाँ विकास हुन सक्दैन। भ्रष्टाचार र विकास कहिले पनि सँगसँगै जान सक्दैन। जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ कहिले पनि विकास हुन सक्दैन। भ्रष्टाचारले गाजिएको ठाउँमा, भ्रष्टाचारले लिप्त भएको ठाउँमा त्यहाँ विकासको परिकल्पना गर्न सकिँदैन। मैले भन्दै थिएँ, मैले परिवर्तनको कुराहरू ल्याउँदै थिएँ। तपाईँले नेपालको इतिहासलाई हेर्नै पर्छ। 2007 साल जहाँ 204 वर्ष जहानिया राणा शासनले निरङ्कुशता पैदा गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वले, नेपाली कङ्ग्रेसका तमाम तरुण युवाहरूले त्यहाँ आन्दोलन गर्दै गर्दाखेरि यो देशमा परिवर्तन आएको। समावेशीको कुरा पनि 2007 सालदेखि नै नेपाली कङ्ग्रेसले उठाएको। तपाईँलाई थाहै छ समावेशीको कुराहरूमा। त्यतिखेर 2009 सालमा पनि धनमान सिंह परियारज्यूहरू एउटा दलित समुदायका व्यक्ति 2009 सालमा यो देशको गौरवशाली पार्टी, यो देशको एउटा सुनौलो इतिहास बोकेको पार्टी नेपाली कङ्ग्रेसको महामन्त्री जस्तो गरिमा पदमा नेपाली कङ्ग्रेसले नियुक्ति गरेको थियो। त्यतिखेरदेखि समावेशीको कुराहरू नेपाली कङ्ग्रेसले उठाउँदै गरेको थियो। तपाईँलाई थाहै छ प्रेमराज आङदम्बेहरू, त्यस्तै गरेर नारद मणि थुलुङहरू जस्तो व्यक्तित्वहरू, एउटा जनजाति एउटा आदिवासीका व्यक्तित्वहरू 2016 सालको बीपी कोइरालाको मन्त्री परिषदमा मन्त्री बन्न सफल भएको थियो। त्यतिखेरदेखि पनि नेपाली कङ्ग्रेसले जनजाति, दलित, अल्पसंख्यक र सीमान्तकृत वर्गहरूलाई यो देशको पुँजी हो, यो देशको सम्पत्ति हो, उनीहरूको संस्कृति यो देशको पहिचान हो भनेर नेपाली कङ्ग्रेसले त्यतिखेरदेखि नै आवाज उठाउँदै आएको छ। तपाईँले हेर्दै जानुहोस्, 2036 साललाई हेर्दै जानुहोस्। 2036 सालमा पनि आजका वामपन्थी मित्रहरू यो देशमा राजाको निमित्त, पञ्चायतको निमित्त सहयोग गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेस एक्लो भएर यो देशमा बहुलवादको स्थापना हुनुपर्छ भनेर आवाज उठाउँदै थिए। त्यो क्रममा 2046 साललाई हेर्दै जानुहोस्। 2046 सालको निरङ्कुशता, राजा पञ्चायत विरुद्धको निरङ्कुशतामा लड्दै जाँदाखेरि यो देशमा जनताले जनताको शासन गर्नुपर्ने पाउँछ भनेर नेपाली कङ्ग्रेसका तमाम सम्पूर्ण मित्रहरू बाटोमा उर्लँदै थिए। 2052 साललाई हेर्नुहोस्, 10 वर्ष सशस्त्र द्वन्द्वलाई हेर्नुहोस्। एकापट्टि नेकपा माओवादीका साथीहरू थिए जो क्रान्तिका लागि हतियार उठाउँदै थिए। अर्कोतर्फ हेर्नुहोस्, त्यतिखेर राजाका निरङ्कुशता साथीहरू थिए। यहाँ पनि धेरैलाई थाहा छ, यहाँ कटुसे बजारका मित्रहरूलाई धेरै अनुभव गर्नुभएको छ, लक्ष्मीपुर निवासी साथीहरूले धेरै अनुभव गर्नुभएको छ। एकातिर माओवादीका कमरेडहरू आउँदै गर्दाखेरि तपाईँको घरमा मलाई आज एक छाक भात दिनुहोस् भनेर तमाम 40-50 को हुलहरू आउँदै गर्दाखेरि, एक घर एकजन भनेर आउँदै गर्दाखेरि अर्कोतर्फ शाही सेनाका मित्रहरू तपाईँको अर्को कञ्चटमा बन्दुक राखेर यो तैँले किन माओवादी पालिस भनेर तपाईँलाई निहत्या रूपमा गर्दै थिए। यो देशमा धेरै साथीहरूले योगदान दिनुभएको छ, धेरै आमाको सिन्दुर पुछिएको छ, धेरै बालकहरू टुहुरा बनेको छन्, धेरैले आफ्ना आमा र बुवाको लास कहाँ छ, आमा र बा जिउँदो छ छैन भन्ने कुरा अझै पनि पत्तो पाएको छैन। तर यो परिवर्तनलाई, यो आन्दोलनलाई, यो 10 वर्षे अनिश्चिततालाई नेपाली कङ्ग्रेसले सफलतापूर्वक रूपमा अवतरण गराएको छ, विनम्रताका साथमा अवतरण गराएको छ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वले 12 बुँदे सम्झौता गर्दै गर्दाखेरि यो अवतरण गराइएको, 62-63 को आन्दोलनलाई हेर्दै जाँदाखेरि यो अवतरण भएको र निरङ्कुश राजतन्त्रलाई पनि नेपाली कङ्ग्रेसको नेतृत्वले फालिएको। त्यो पश्चातको घटनाक्रमलाई हेर्दै जानुहोस्, त्यो पश्चात पहिलो संविधान सभाको निर्वाचन भयो। यो देशले 4 जना वामपन्थी प्रधानमन्त्रीहरू पुगे, सरकार देशको कार्यकारिणी पदमा 4 जना वामपन्थी मित्रहरू पुग्नुभयो, तर संविधान निर्माण हुन सकेन। यही ठाउँको, आज म बोल्दै गरेको ठाउँको, आज म बोल्दै गरेको यो क्षेत्रको प्रतिनिधि गरेर तपाईँ हाम्रो भोट लिएर जानुभएका कमरेड श्रद्धेय सम्मानित प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री झलनाथ खनाल प्रधानमन्त्री यो देशको कार्यकारिणी बन्नुभयो। यो देशको राष्ट्रिय पार्टीको अध्यक्ष जस्तो गरिमामय पदमा उहाँ पुग्नुभयो। तर उहाँ त्यो ठाउँमा पुग्दै गर्दाखेरि मैले उहाँलाई भोट नहाले तापनि तर मैले के सोचेको थिएँ भने उहाँ मेरो पनि नेता हो, मेरो ठाउँको प्रतिनिधित्व गरेर जानुहुने व्यक्ति मेरो पनि नेता हो, त्यो मेरो अधिकारको कुरो पनि हो। तर मैले सोचेको थिएँ अब पक्कै पनि कार्यकारिणी पदमा पुग्दै गर्दाखेरि मैले कुनै न कुनै परिवर्तनको महसुसहरू गर्नुपर्छ, आत्माविवेक गर्नुपर्छ भन्ने कुराहरू मैले त्यतिखेर कल्पना गर्दै देखेँ। तर समय बित्दै गयो, कुनै परिवर्तन हुन सकेन। आज चुम्बाङको समस्या पनि उस्तै छ, लक्ष्मीपुरको समस्या उस्तै छ, कटुसेको समस्या उस्तै छ, बर्दुको समस्या उस्तै छ। 20 वर्ष अगाडि मेरो बुवाले यो थाप्लोमा नाम्लो र त्यो पिठ्यौमा भारी बोक्दै हुनुहुन्थ्यो। आज जब म हुर्केर यो 28 वर्ष लागे, मेरो पनि थाप्लोमा त्यही नाम्लो छ र मेरो पनि पिठ्यौमा त्यही भारी छ। अब परिवर्तन गर्नुपर्छ, अब परिवर्तनको लागि लाग्नुपर्छ। नेपाली कङ्ग्रेस सधैँभरि परिवर्तनको लागि लागेको छ, राष्ट्रिय क्रान्तिको लागि सधैँभरि परिवर्तनको लागि उभिएको छ। अब आर्थिक क्रान्ति र अब सामाजिक परिवर्तनको लागि तपाईँ हामी सबै लाग्नै पर्छ। हो, सिंहदरबारको अधिकारहरू अब तपाईँको वाडामा आएको छ। अब वाडाले सम्पूर्ण अधिकारहरू सम्पूर्ण कामहरू गर्दैछन् र त्यो वाडामा यदि सन्तुलित व्यक्ति, यदि तपाईँ इमान्दार व्यक्ति, प्रष्ट व्यक्ति र विचार र दृष्टिकोणमा सबल व्यक्ति पुर्याउन सकिएन भने यहाँ विकास असम्भव छ, यहाँ समुन्नत भविष्य असम्भव छ, लक्ष्मीपुरको भविष्य अन्धकार छ। यो कुरा म अवगत गराउन चाहन्छु। यदि मलाई थाहा छ यही हुनुहुन्छ उम्मेदवार श्रद्धेय दाई, उहाँको योगदान र यो ठाउँलाई उहाँले पुर्याउनु भएको योगदान साँच्चै पनि अविस्मरणीय छ। उहाँको एउटा टिमलाई नै यो मतदान गरेर यो निर्वाचनमा विजय गराउनको लागि पनि म हार्दिक निवेदन व्यक्त गर्न चाहन्छु। एउटा प्रसिद्ध भनाइ छ, म तपाईँलाई भन्न चाहन्छु। एउटा प्रसिद्ध भनाइ, राम्रो काम गर्न नसके कम्तीमा राम्रो नगर, मिठो बोल्न नसके तितो नबोल, सक्छौ काम गर, सक्दैनौ भने ध्वनि प्रदूषण नगर, भाषण मात्र नगर भन्नुहुन्छ। तपाईँले अघि मैले पनि इतिहासलाई कोट्याउँदै थिएँ, पूर्व प्रधानमन्त्रीको कुराहरू गर्दै थिएँ। कमरेड ओलीको बोली अत्यन्तै मिठो छ, अत्यन्तै राम्रो राम्रो ढङ्गबाट बुझ्नुहुन्छ। तर नेपाली कङ्ग्रेसको नेता श्रद्धेय सुशील कोइरालाको बोली तपाईँले बुझ्नु हुँदैन थियो, श्रद्धेय गिरिजाप्रसाद कोइरालाको बोली बुझ्नु हुँदैन थियो, तर उहाँको कर्म सधैँभरि बुझिएको छ। गिरिजाप्रसाद कोइरालाले त्यही 12 बुँदे सम्झौता मार्फत 10 वर्ष जनयुद्ध शान्तिपूर्ण अवतरण गराएको इतिहास छ। त्यस्तै गरेर सुशील कोइरालाले तपाईँ हाम्रो भविष्यको र तपाईँ हाम्रो पुस्ता र यो देश निर्माणको निमित्त लेखिएको संविधान, जनताको संविधान यो देशमा कार्यान्वयन गर्नको निमित्त, यो देशमा ल्याउनको निमित्त उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको उहाँको कर्म बुझिएको छ। तर जब यो देशमा वामपन्थी मित्रहरू, वामपन्थी श्रद्धेय नेताहरू बालुवाटारको पर्खालमा आफ्नो फोटो झुन्ड्याउने मात्र कामहरू गर्नुभयो, बोलीले उहाँको सधैँभरि बोली स्पष्ट थियो। राष्ट्रियताको कुराहरू आज गौण छन्, राष्ट्रियताको मुद्दाहरू आज एमालेका मित्रहरूले धेरै ठुलो आवाजमा उठाएको छ। हामी नेपाली कङ्ग्रेस सधैँभरि विनम्रताका साथ घरमा पेश हुने गर्छौँ, विनम्रताका साथ हामी आवाजहरू उठाउँछौँ। आज राष्ट्रियताको मुद्दालाई हेर्दै जानुहोस्, एउटा सप्तरीमा बसेर, एउटा मोहत्तरीमा बसेर धोती र एउटा चप्पल लगाएर नेपाली भाषा जान्दैन तर मैथिली भाषा बोलेर भोजपुरी भाषा बोल्ने मित्रहरूलाई, नेपाली मित्रहरूलाई, नेपाली नागरिकता पाएको मित्रहरूलाई आज केपी ओली, कमरेड ओलीले बिहारको मान्छे भनेर चिनाउँदै हुनुहुन्छ। दार्जिलिङमा बस्ने र नेपाली बोल्ने र ढाका टोपी लाउने मित्रहरूलाई आज नेपाली भनेर गर्व गर्दै हुनुहुन्छ। यो ठाउँमा पहाड र हिमाल बीचको, तराई र हिमाल बीचको सहिष्णुता, सद्भावलाई आज टुट्ने अभिव्यक्तिहरू दिँदै गर्नुभएको छ। यो कहिले पनि राष्ट्रवाद हुन सक्दैन। नेपाली काङ्ग्रेसले सैद्धान्तिक कुराहरूमा विश्वास त गर्ला, तर कार्यान्वयन पनि गर्छ। नेपाली काङ्ग्रेसले राष्ट्रवाद भन्दा पनि राष्ट्र प्रेमलाई धेरै महत्त्वका साथ हेरेको छ। जब यो देशमा सहिष्णुता हुँदैन, जातीयता बीचमा र क्षेत्रगत रूपमा तपाईँको आत्ममिलन हुँदैन, त्यहाँ कहिले पनि राष्ट्रवाद हुन सक्दैन। अब नयाँ राष्ट्रवादमा जानुपर्छ, नयाँ राष्ट्रप्रेममा जानुपर्छ। त्यो नयाँ राष्ट्रवाद, त्यो नयाँ राष्ट्रप्रेम भनेको समुन्नत विकासको लागि हो, समुन्नत निर्माणको लागि हो। आज तपाईँलाई थाहै छ, प्रत्येक दिन नेपाली युवाहरू नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बक्सामा आफ्नो लासहरू आउँदै गरेको, तपाईँ दैनिक 4वटा लासहरू अवतरण भइरहेको छ। 45 डिग्रीको घाममा आफ्नो श्रम बेचेर नसकेर आफ्नो सासलाई त्यहीँ अन्त्य गरेर आज त्रिभुवन विमानस्थलमा 4वटा लासहरू दैनिक अवतरण हुँदैछ। तपाईँले बुझ्नै पर्छ, धेरै चेलीबेटीहरू हुनुहुन्छ। मेरै आफ्नै बहिनी, सोच्नुहोस्, तपाईँकै आफ्नै बहिनी, तपाईँको आफ्नै दिदी आज बम्बईको कोठीमा आफ्नो शरीर बेच्न बाध्य छ। यो अवस्था छ। यसलाई परिवर्तन गर्नै पर्छ। यो परिवर्तनको निमित्त लड्नै पर्छ। तमाम युवाहरूलाई म आग्रह गर्न चाहन्छु, विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईँहरू विनम्रताका साथ पेश हुनुहोस्, विनम्रताका साथ आफ्नो मतलाई जाहेर गर्नुहोस्, तर खबरदार पनि गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेसले बन्दुक मात्र होइन, नेपाली कङ्ग्रेसका तरुणहरूले बारुद मात्र होइन, नेपाली कङ्ग्रेसको तरुणहरूसँग यति साहस छ, जब पर्छ, जब देशमा सङ्कट पर्छ, जब देशमा क्रान्ति गर्नुपर्छ, नेपाली कङ्ग्रेसका तरुणहरूले राजा महेन्द्र चढेको गाडीमा बम हान्न सक्ने हिम्मत नेपाली कङ्ग्रेसको युवाहरूले गरेको थियो। नेपाली कङ्ग्रेसले कहिले पनि जनतालाई कहिले पनि मारेको छैन, जनतालाई कहिले पनि दुःख दिएको छैन, तर नेपालमा क्रान्तिको निमित्त, नेपालमा परिवर्तनको निमित्त नेपाली कङ्ग्रेसका युवाहरूले भारतको दिल्लीबाट उड्दै गरेको विमान, काठमाडौँ उड्दै गरेको विमानलाई अपहरण गरेर यो देशमा क्रान्ति ल्याउनुपर्छ, यो देशमा जनताले शासन गर्न पाउँछ भन्ने खालको कुराहरू नेपाली कङ्ग्रेसको तरुणहरूले गरेको छ। यो कुरा तपाईँहरूले दिँदै जानुहोस्। मलाई लाग्छ समय पनि छोटो छ र म भन्न चाहन्छु, नेकपा एमालेका मित्रहरूले आज तपाईँको घरमा आएर श्रद्धेय जो मेरो आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई वृद्ध भत्ता हामीले दिएको हो भनेर आउनुभएको छ। हो, नेकपा एमालेको कार्यकालमा त्यो वृद्ध भत्ता आएको हो, तर यो एउटा कुरालाई हामीले बुझिदिनुपर्छ, त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार थियो, महेश आचार्यज्यू अर्थमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा सामाजिक सुरक्षा भत्ता सम्पूर्ण गाउँमा बाँडिनुपर्छ, सम्पूर्ण देशमा बाँडिनुपर्छ भनेर त्यसको एउटा डाटा कलेक्सन हुँदै गर्दाखेरि सरकार ढलियो। त्यो पछाडि आएको मनमोहन अधिकारीको पालामा त्यो वृद्ध भत्ता बढेकै हो। तर त्यो पश्चात फेरि त्यो वृद्ध भत्तालाई कसले बढायो भन्ने कुराहरूको निर्देश, त्यो कुराको विश्लेषण तपाईँ हामीले गर्नै पर्छ। आज हेर्नुहोस्, 2048 सालमा 226 मेगावाट मात्र विद्युत थियो, तर आज नेपाली कङ्ग्रेसको नेतृत्वमा 2073 सालसम्म आइपुग्दाखेरि 851 मेगावाट विद्युत यो देशमा रहिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, जम्मा जम्मी 48 सालमा 9% जनताले मात्र विद्युतको पहुँचमा थियो भने आज 74% जनता, यो देशको जनता विद्युतको पहुँचमा पुगेको छ। र 48 सालमा हेर्नुहोस् तपाईँहरूले 71,500वटा मात्र टेलिफोन लाइनहरू जडान भएको थियो भने आजसम्म आइपुग्दाखेरि यो देशमा यो देशको जनसङ्ख्याभन्दा धेरै सिम कार्डहरू बाँडिएको छ। तपाईँले भर्खरै मात्रै पनि तपाईँहरू सोच्न सक्नुहुन्छ, नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारमा श्रद्धेय गगन थापा स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि अनिवार्य बिमा सेवा सुविधाहरू अनिवार्य गराएका छन्। त्यस्तै गरेर डायलिसिसका कुराहरू निशुल्क गराएका छन्। मुटु रोग सम्बन्धीका बिरामीहरूलाई मुटु रोग प्रत्यारोपण निशुल्क गराएका छन्। हामी कङ्ग्रेस कहिले पनि ठुलो आवाजमा कहिले पनि कुरा गर्दैनौँ। हामीले आफ्नो गरेको कामलाई पनि कहिले भन्दैनौँ, किनभने काम गर्ने मान्छेले कहिले पनि ढोल पिट्नु पर्दैन, किनभने कर्म देखिन्छ। मैले अघि पनि भनेको थिएँ, हाम्रो आवाजभन्दा पनि हाम्रो कर्म देखिन्छ। नेपाली कङ्ग्रेस सधैँभरि कर्म मात्र देखाउने कुराहरू गरेको छ। हो, नेकपा एमाले र नेकपा नेपाली कङ्ग्रेस बिचको नीतिमा हामी यसैमा फरक छौँ। उहाँहरू एउटा छोटो समयको लागि एउटा पपुलारिटी गेन गर्नको लागि उहाँहरू एउटा छोटो एउटा एकदमै प्रचारात्मक खालका बजेटहरू ल्याउनुहुन्छ, प्रचारात्मक खालका कुराहरू ल्याउनुहुन्छ। तर हामी दीर्घकालीन सोच र दीर्घकालीन विचारका साथहरू हामी अगाडि बढ्छौँ। हामी यही बिचमा हाम्रो अन्तर रहेको छ। र अन्त्यमा म आत्मकेन्द्रित राजनीतिबाट टाढा हुनको लागि पनि म श्रद्धेय अन्य प्रतिपक्षीका मित्रहरूलाई विनम्र निवेदन गर्न चाहन्छु, किनभने यो आजसम्मको राजनीति आत्मकेन्द्रित भएर नै यहाँसम्म पुगेको हो। आज तपाईँलाई थाहै छ, यो ठाउँमा प्रतिपक्षीका मेयरका उम्मेद्वार आउँदै गर्दाखेरि उहाँले तपाईँले सोध्नै पर्छ, यो ठाउँमा कतिचोटि आइदिनु भयो र यो ठाउँमा कतिचोटि बसेर सेवा गरिदिनु भयो भनेर तपाईँले प्रति प्रश्न गर्नै पर्छ। आज यो ठाउँको कार्यकारिणी प्रमुख झलनाथ खनालको वरिपरि बसेर, पेरिफेरीमा बसेर टिकट लिएर आउँदै गर्दाखेरि तपाईँले त्यो कुराहरू सोधिनै पर्छ भन्ने निवेदन पनि म गर्न चाहन्छु। र यो सम्पूर्ण टिमलाई, यो वडा नम्बर 14, वडा नम्बर 13 का सम्पूर्ण टिमलाई मतदान गर्नको निमित्त पनि म हार्दिक अनुरोध गर्दै र अन्त्यमा तपाईँले सोच्नै पर्ने पर्छ, यो हाम्रो संस्कारमा सबैभन्दा ठुलो दान दुईटा दान हो। एउटा दान भनेको रक्तदान, जो एउटा बिरामीलाई एउटा शैयामा आफ्नो जीवन र मृत्युसँग खेल्दै गरेको बिरामीलाई तपाईँको एक पाउन्ड रगतले, एक पिन्ट रगतले उसको जीवनलाई बच्न सक्छ भने त्यो सबैभन्दा ठुलो दान हो। तपाईँले धर्म कमाउनको लागि मठ मन्दिर र चर्चमा गएर भगवानको प्रार्थना गरिरहनु पर्दैन। र अर्को महत्त्वपूर्ण दान हो मतदान। तपाईँको यो एउटा मतदानले तपाईँको मात्र भविष्य होइन, तपाईँको छोरा, तपाईँको छोरी र आगामी पुस्ताहरूको पनि तपाईँको त्यहाँ त्यसले निर्धारण गर्दैछ। त्यसैले तपाईँले सोच्नुहोस्, 13 गतेको बेलुका आँखा बन्द गरेर जब तपाईँ खाना खाएर आफ्नो ओछ्यानमा पल्टिनुहुन्छ, आँखा बन्द गरेर तपाईँको मनमा हाम्रा नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार श्रद्धेय प्रेमलाल चामलिङ हुनुहुन्छ। उहाँको बोली रुखो नै भए तापनि उहाँको बोलीमा इमान्दारिता मैले महसुस गरेको छु। त्यो कुरा तपाईँले पनि महसुस गर्नुभएको छ जस्तो लाग्छ र सम्पूर्ण सुनपावासीले पनि महसुस गर्नुभएको जस्तो लाग्छ मलाई। र त्यही बेला तपाईँले सोच्नुहोस्, विश्लेषण गरिदिनुहोस् र 14 गतिको मतदानमा 8वटा रुख चिन्हमा 7वटा मतदान गर्नको निमित्त पनि म हार्दिक अपिल गर्न चाहन्छु। र यहाँ मैले धेरै युवाहरू देख्दै गर्दाखेरि अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, यदि वामपन्थी मित्रहरूले कम्युनिस्ट सिद्धान्तलाई आस्था र कम्युनिस्ट सिद्धान्त अङ्गीकार गरेका मित्रहरूलाई म एउटै कुरा भन्न चाहन्छु, यो वर्ष 70-75 हजार युवाहरू काठमाडौँदेखि लगायतका विभिन्न सहरहरूमा दक्षिण कोरियाको EPS को एक्जामको लागि लाइन बस्दै हुनुहुन्थ्यो। त्यो बस्दै गर्दाखेरि नेकपा माओवादीका मित्रका छोराहरू पनि त्यहीँ बस्दै थिए, नेकपा एमालेका कम्युनिस्ट सिद्धान्त अङ्गीकार गरेका मित्रका छोराहरू पनि बस्दै थिए। आखिर कम्युनिस्ट सिद्धान्तलाई तपाईँलाई प्यारो लाग्छ भने, कम्युनिस्ट सिद्धान्तमा तपाईँ आस्था राख्नुहुन्छ भने दक्षिण कोरिया होइन कमरेड, तपाईँहरू उत्तर कोरियाको लागि प्रयत्न गर्नुहोस्। तपाईँहरू उत्तर कोरिया जान किन मान्नुहुन्न? म यही कुरा तपाईँहरूलाई अनुरोध गर्दै म मेरा आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु र अघि पनि भनेको छु, मेरो आफ्नो भनाइ राखिदिनुको निमित्त मलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हार्दिक आभारी व्यक्त गर्दै म तपाईँहरू माझमा फेरि पनि भेट हुने बाचाका साथ तपाईँको बाँकी पल शुभ बितोस् भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।